दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। बालेन्द्र शाह बालेन प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री हुने पक्का पक्की, स्वर्णिम वाग्ले हुँदैछन् अर्थमन्त्री। झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह 20,000 मत अगाडि, केपी शर्मा ओली निकै पछाडि, 54 गुणा मतले बालेन शाहले लिड गर्दै। 20 क्षेत्रमा परिणाम सार्वजनिक, कहाँ कहाँ कसले जित्यो त यसको पुरा जानकारी। गगन थापाले छाडेको काठमाडौँ 4 मा रासपाका पुकारबम विजयी। काङ्ग्रेसका शेखर कोइराला भन्दा 4 गुणा बढी मत ल्याएर विजयी भइन् रासपाकी रुबिना। 6 मा शेखरलाई हराउँदै रासपाकी रुबिना निर्वाचित। सर्लाही 4 मा अमरेश सिंहको अग्रता, गगन थापा 3000 भन्दा बढी मतले पछाडि। निर्वाचन मतगणना जारी। रूपन्देहीका पाँचवटै क्षेत्रमा रासपाको अग्रस्थान। काठमाडौँ क्षेत्र नम्बर 9 मा रासपाका उपसभापति डोलप्रसाद अर्याल विजय। दैलेख 1 मा काङ्ग्रेसकी थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित। सुरुवातमा पछाडि परेका हर्क साम्पाङले बढाए अग्रता। इलाम 2 मा श्रम संस्कृतिका सुदीपलाई पछाडि पार्दै अगाडि लागे सुहाङ। बिहान 5 बजेसम्मको अपडेट, 19 सेटको विजेता घोषणा, कहाँ कसले जित्यो त यसको पुरा जानकारी। नेकपा र एमालेको अग्रता, घन्टी निकै पछाडि। चुनौतीलाई चिर्दै पाँचौं पटक संसदमा प्रचण्ड प्रवेश। डोलप्रसाद लगायत रासपाको हरि ढकाल भारी मतले अगाडि। म्याग्दीमा महावीर पुनले पनि जित्ने पक्का। रासपाले बहुमत त ल्यायो, दुई तिहाईको नजिक पुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। 18 क्षेत्रको परिणाम सार्वजनिक हुँदा एमाले बल्ल खोल्यो खाता। रासपा 12 स्थानमा विजयी, तीन हेभीवेटलाई पछार्दै काठमाडौँ 5 मा 29 वर्षीय अस्मित पोखरेल विजय। एमाले खोल्यो खाता, बाँके 2 बाट मोहम्मद इफ्तियाब राई विजयी भए। 18 क्षेत्रको परिणाम सार्वजनिक, कहाँ कसले जित्यो त? कास्की 2 मा रासपाका पौडेल विजय। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रतिनिधि सभा निर्वाचन 2082 मा मोरङ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रुबिना आचार्य विजय भएका छन्। उनले 55,513 मत प्राप्त गरेर विजय हुँदा निर्वाचन कार्यालयले जनाएको छ। यहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका शेखर कोइराला भए। उनले 12,850 मत प्राप्त गरेका छन्। शेखरको तुलनामा रबिनले 4 गुणा भन्दा बढी मत प्राप्त गरेकी हुन्। रुबिनले शेखरलाई 42,663 मतान्तरले पराजित गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना रोचक बन्दै गएको छ। पछिल्लो प्राप्त विवरण अनुसार स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले आफ्नो अग्रतालाई कायम राखेका छन्। अहिलेसम्मको मतगणनामा अमरेश कुमार सिंहले 9037 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापाले 5828 मत प्राप्त गरेका छन्। सिंह र थापाको मतान्तर 3209 रहेको छ। त्यस्तै काठमाडौँ 9 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डोलप्रसाद अर्याल, डिपी अर्याल प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। रासपाको उपसभापति एवं संघीय निर्वाचन सम्पादन समिति संयोजक समेत रहनुभएका अर्यालले 35,093 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नानुमाया बास्तोलाले 5460 मत प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार नेकपा एमाले र अजय कान्ति शाक्यले 4580, राष्ट्रिय प्रजातन्त्र पार्टीका दिलकुमार कार्कीले 1457 र नेपाली कम्युनिस्ट पार्टीका राधाकृष्ण महर्जनले 1328 मत प्राप्त गर्नुभएको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम अनुसार सो निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र सहित 24 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचनको जारी मतगणना सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङ राईले अग्रता बढाएका छन्। मतगणनाको पछिल्लो विवरण अनुसार साम्पाङले 4836 मतसहित अग्रता बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोमा तामाङले 3426 मतसहित दोस्रो, नेपाली कम्युनिस्ट पार्टीको सूर्यबहादुर भट्टराईले 1085 मतसहित दोस्रो स्थानमा रहेका छन्। सुनसरीमा काङ्ग्रेसका सुरेन्द्र तामाङ 728 मतसहित चौथो र एमालेका टीकाराम लिम्बू 591 मतसहित पाँचौं स्थानमा रहेका छन्। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। शनिबार बिहान 5 बजेसम्म 19वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। अन्तिम परिणाम घोषणा भइसकेका 19 निर्वाचन क्षेत्रमध्ये 12वटामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विजयी भएका छन् भने चारवटामा काङ्ग्रेसका, दुईवटामा नेपाली कम्युनिस्ट पार्टीका, नेकपाका र एउटामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नेकपा एमालेको सभा निर्वाचनको जारी मतगणनामा पहिलो जित निकालेको छ। बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका मोहम्मद इफ्तियाफ राई विजयी भएका छन्। आफ्नो निकट प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विवेक कुमार श्रेष्ठलाई 5946 मतान्तरले हराउँदै उनी विजय भएका छन्। निर्वाचन अधिकृत दीपक कुमार दाहालका अनुसार राईले 24,628 मत प्राप्त गरेका छन् भने रासपाका श्रेष्ठले 18,628 मत प्राप्त गरेका छन्। काङ्ग्रेसले जितेका 4 क्षेत्र रसुवामा नेपाली काङ्ग्रेसका मोहन आचार्य विजय भएका छन्। उनले 10,665 मत ल्याएर मुख्य निर्वाचन अधिकृतले विजय भएको घोषणा गरेको छ। यहाँ नेकपा एमालेको प्रेमबहादुर तामाङले 4681 मतसहित दोस्रो स्थानमा रहेका छन्। मनाङमा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ विजय भएका छन्। काङ्ग्रेसका उम्मेद्वार योगेश गौचन थकाली निर्वाचित भएका छन्। मुस्ताङमा उनले 3307 मत ल्याएर विजय भए। दैलेखमा नेपाली काङ्ग्रेसको बासना थापा विजय भएका छन्। निर्वाचन आयोगका अनुसार उनले 12,372 मत ल्याएर निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका रविन्द्रराज शर्माले 11,796 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै नेकपाले जितेका यी दुई क्षेत्र रुकुममा नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डले भने कालीकोटमा नेकपाका महेन्द्र बहादुर साई विजय भएका छन्। त्यस्तै काठमाडौँ 9मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति डिपी अर्याल विजय भएका छन्। काठमाडौँ 5मा राष्ट्रिय स्वतन्त्र पार्टी, धनुषा 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा, काठमाडौँ 1मा रासपाका उम्मेद्वार रन्जु दर्शना, काठमाडौँ 3मा उज्यालो नेपाल पार्टीका कुलमानलाई हराउँदै रासपाका राजुनाथ पाण्डे विजय भएका छन्। काठमाडौँ 6मा रासपाका उम्मेद्वार शिशिर खनाल विजय भए। उनले 27,719 मत ल्याएका थिए। काठमाडौँ 7मा पनि रासपाका गणेश पराजुली विजय भए। उनले 27,805 मत ल्याए। काठमाडौँ 8मा रासपाका उम्मेद्वार विराजभक्त श्रेष्ठ विजय भएका छन्। उनले 24,592 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको उम्मेद्वार सपना राज भण्डारी 2,835 मत ल्याएका छन्। काठमाडौँ 10मा रासपाका उम्मेद्वार प्रदीप विष्ट विजय भएको जनाइएको छ। कास्की 3मा रासपाकी बिनु गुरुङ निर्वाचित भएकी छन्। मोरङ 4मा पनि रासपा विजय भएको छ। कास्की 2मा पनि रासपाको विजय भएको देखिएको छ। त्यस्तै म्याग्दीमा स्वतन्त्रका उम्मेद्वार दिएका महावीर पुनले 11,000 बढी मतान्तरले अग्रता लिएका छन्। मतगणना जारी रहँदा महावीर पुनले 18,327 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण श्रेष्ठले 6,746 र नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 5,616 मत ल्याएर निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै आछम क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार भीम रावलले अग्रता कायम राखेको देखिएको छ। हालसम्मको मत परिणाम अनुसार रावल 4,832 मतसहित अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका दीपक बहादुर साउदले 4,375 मतसहित पछ्याइरहेको अवस्था देखिएको छ। काङ्ग्रेसका भरत कुमार सुवारले 4,202 मत पाएका छन्। यहाँ रासपाका ओमप्रकाश राउतले 600 मतसहित चौथो स्थानमा छन्। यस क्षेत्रमा प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ 8 जना उम्मेद्वार रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरे प्रतिनिधि सभा चुनाव 2082मा पराजित भएका छन्। काठमाडौँ 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेलले 30,737 मत ल्याएर विजय हुँदा महामन्त्री पौडेलले 9,159 मत ल्याएर दोस्रो भए। उनी पोखरेलसँग 21,578 मतले पराजित बनेका छन्। त्यस्तै मोरङ 4बाट राजपाका उम्मेद्वार सन्तोष राजवंशीले अर्को काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेलाई पराजित गरेका छन्। काङ्ग्रेस महामन्त्री घिमिरेलाई 24,000 भन्दा बढी मतान्तरले फराकिलो गर्दै राजवंशी विजय भए हुन्। उनले 36,859 मत प्राप्त गर्दा घिमिरेले 12,147 मत ल्याएका थिए। त्यस्तै रुकुम पश्चिमको मतगणनामा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट नेता जनार्दन शर्मा पछाडि परेका छन्। पछिल्लो मतपरिणाम अनुसार उनलाई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माले उछिनेर अग्रता कायम गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार शीर्ष स्थान रहेका गोपाल शर्माले 5,337 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा झरेका जनार्दन शर्माले 4,573 मत मात्रै ल्याउन सकेका छन्। यी दुई उम्मेद्वार बीचको मतान्तर 764 रहेको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका उम्मेद्वार राजु केसीले 3,663 मत ल्याएका छन्। यस निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेको अवस्था निकै कमजोर देखिएको छ। रासपाका उम्मेद्वार मानबहादुर शाहीले 1,046 मत ल्याएका छन् भने यस्तै नेकपा एमालेका उम्मेद्वार नन्दराम देवकोटाले जम्मा 531 मतसहित पाँचौँ स्थानमा खुम्चिएका छन्। प्रभावशाली नेता जनार्दन शर्मा नै प्रारम्भिक मतगणनामा पछि पर्नुको यस क्षेत्रको चुनावी प्रतिस्पर्धा निकै रोचक हुने कडा बन्दै गएको प्रश्न देखिएको छ।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ उपत्यकाका 15वटा मध्ये 6वटा निर्वाचन क्षेत्रमा राजसभाका उम्मेद्वार विजयी भएका छन्। अन्तिम मत परिणाम आउन काठमाडौँ, भक्तपुर र ललितपुरको बाँकी 9वटा क्षेत्रमा पनि राजसभाका उम्मेद्वारको अग्रता कायम छ। पछिल्लो मतगणना अनुसार राजसभाका उम्मेद्वारले निकटतम प्रतिस्पर्धी उल्लेखनीय मतान्तर बनाएका छन्। ललितपुर 1मा राजसभाका बुद्धरत्न महर्जनले 11,202 मत ल्याएर अग्रता बनाएका छन्। नेपाली काङ्ग्रेसका उदय शमशेर राणाले 8,302 मत पाएका छन्। यहाँ मतान्तर 29 रहेको छ। त्यस्तै ललितपुर 2मा राजसभाका जगदीश खरेलले 7,305 मतसहित अग्रता कायम राखेका छन्। नेपाली काङ्ग्रेसका प्रेमकृष्ण महर्जनले 1,040 मत प्राप्त गरेका छन्। यहाँ खरेल 6,265 मत अन्तर बनाएका छन्। ललितपुर 3मा राजसभाकी तुलसीमा कार्कीले 18,818 मतसहित अग्रता लिएकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठ 3654 मत पाएका छन्। यहाँ कार्की 15,164 मत बनाएका छन्। भक्तपुर 1मा राजसभाका राकेश रञ्जितले 20,255 मतसहित अग्रस्थानमा छन्। नेपाल मजदुर किसान पार्टीको प्रेम सुलवाल 15,520 मत प्राप्त गरेका छन्। यहाँ मतान्तर 4,735 रहेको छ। भक्तपुर 2मा राजसभाका राजीव खत्रीले 21,474 मतसहित अगाडि छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतले 5,763 मत ल्याएका छन्। यहाँ खत्रीले 15,711 मतान्तर बनाएका छन्। काठमाडौँ 2मा राजसभाका सुनिल केसी 24,269 मतसहित अग्रस्थानमा छन्। नेपाली काङ्ग्रेसका कवीर शर्माले 6,989 मत ल्याएका छन्। यहाँ केसीले 17,280 मतान्तर बनाएका छन्। काठमाडौँ 4मा राजसभाका पुकार बम 23,488 मतसहित अगाडि छन्। नेपाली काङ्ग्रेसका सचिन तिमिल्सिनाले 69,959 मत प्राप्त गरेका छन्। यहाँ मतान्तर 16,000 भन्दा बढी रहेको छ। काठमाडौँ 5मा राजसभाका सस्मित पोखरेल 27,477 मतसहित अग्रस्थान कायम गरेका छन्। नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 8,211 मत पाएका छन्। यहाँ पोखरेलले 19,266 मतान्तर बनाएका छन्। काठमाडौँ 9मा राजसभाका डुलप्रसाद डिपी अर्याल 27,413 मतसहित अग्रस्थानमा छन्। नेपाली काङ्ग्रेसका नानुमाया बास्तोलाले 4,439 मत प्राप्त गरेका छन्। यहाँ अर्यालले 22,974 मतान्तर बनाएका छन्। त्यस्तै झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले 28,152 मत प्राप्त गर्दै अग्रता कायम राखेका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा अनुसार 44,350 मतको गणना सम्पन्न हुँदा उनले 28,000 भन्दा बढी मत प्राप्त गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार एवं अध्यक्ष केपी शर्मा ओलीले 7,393 मत प्राप्त गरेका छन्। यसैगरी श्रम संस्कृति पार्टीका समीर तामाङले 4,115 मत, नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्दर चिमोरियाले 824 मत, नेपाली कम्युनिस्ट पार्टीको रञ्जित तामाङले 736 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौलाले 662 मत प्राप्त गरेका छन्। त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका धनञ्जय विजय रेग्मी भएका छन्। भर्खरै सकिएको मतगणना अनुसार 29,071 मत प्राप्त गर्दै रेग्मी विजय भए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भरतराज ढकालले 18,857 मत पाएका छन्। नेकपा एमालेका मिनबहादुर गुरुङले 16,804 र नेपाली कम्युनिस्ट पार्टीका शैलेन्द्र घिमिरेले 1,552 मत ल्याएका छन्।